युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक साथीहरू, यहाँहरूलाई यस नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई एकदम अचम्मै खालको नौलो चाहिँ भ्लग बनाउन गइरहेको छु। यो भिडियो एकदम सरप्राइज खालको हुनेछ। यो तपाईको यो सुरुङ मार्गबाट कसरी त्यो खोलो कसरी आयो, म तपाईहरुलाई त्यहाँ वरिपरिको दृश्यसहितको सम्पूर्ण भिडियो म बनाएर देखाउँदैछु। यो अनौठो भिडियो तपाईहरुले नछुटाइकन हेर्नुहोला। खोलो आइरहेछ। अब यो खोलो कहाँबाट आयो, कसरी आयो, यसको चाहिँ एकदम रहस्यको विषय छ। तपाईहरुलाई त्यहाँ लगेर मैले प्रत्यक्ष रूपमा देखाउने छु। अब हेर्नुहोस्, अब यो चाहिँ पुरै यो पहरो हो, यो तपाईहरुलाई चारैतिर देखाउँछु। यहाँ चाहिँ पुरै पहरो छ। अब यो पहरो भित्रबाट कसरी पानी आइरहेको छ, म तपाईहरुलाई त्यो नजिकै लगेर देखाउन गइरहेको छु। हेर्नुहोस् है, म त्यो पहरातिर चाहिँ जाँदैछु। त्यो पहरो छेडेर पानी आइरहेछ। त्यो कसरी चाहिँ छेड्यो, ल हेर्नुहोस्, यहाँ यसरी चाहिँ पानी निस्किएको छ। यो बर्खाको समयमा त अझ ठुलो पानी आउँछ, यो मान्छे बगाउने चाहिँ पानी आउँछ। यो यति ठुलो, यो अहिले अलि सानो छ, पछाडि चाहिँ यो ठुलो पानी आउँछ। हेर्नुहोस्, अब यो अँधेरो चाहिँ यो कुनोबाट, अँधेरो खोलाबाट, अँधेरो यो पहरो मुनिबाट यति यस्तो पानी आइरहेछ। ल हेर्नुहोस्, बर्खामा त यो एकदम मान्छे बगाउँछ। अहिले अलि सानो छ, मैले बर्खामा पनि तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु। ल हेर्नुहोस् है, म अझै नजिक नजिक चाहिँ लाइट बालेर यो कहाँबाट पानी निस्किया छ म त्यतातिर जाँदैछु। लाइट बालेरै हेरेको छु। अब यस्तो चाहिँ अँधेरो सुरुङ मार्ग, यति ठुलो चाहिँ सुरुङ मार्ग छ कि अब यो सुरुङ मार्गबाट पानी आइरहेछ। ल हेर्नुहोस्, अब यस्तो यो ल हेर्नुहोस्, यो पहरो चाहिँ पुरै पहरो चाहिँ छेडेर, यो मान्छेले बनाएको पहरो होइन, यो प्रकृतिले बनाएको। यस्तो पानी आइरहेछ। अब यस्तो यो कसरी चाहिँ बन्यो यो पहरो, यो पहरो चाहिँ को संरचना कसरी बन्यो, त्यो पनि एउटा रहस्यको विषय छ। ल हेर्नु, माथिबाट पानी चुहिरहेछ, मैले भिडियो बनाउँदाखेरि पानी आइरहेछ। अब यहाँबाट हेर्दाखेरि यो पहरो यस्तो देखिन्छ। ल हेर्नु, यसरी चाहिँ पहरोभित्र यस्तो चाहिँ यो सुरुङ छ, सुरुङ यस्तो सुरुङबाट पानी निस्किया छ। अब एउटा चाहिँ रहस्यको विषय, कहाँबाट आयो, अब फेवातालको पानी हो कि अब कहाँको पानी हो। यो बाहिर त बाहिरबाट चाहिँ यो कुलाको पानी झर्या हो यो बाहिर फेर, यो भित्र चाहिँ पानी आएको चाहिँ सुरुङ मार्गबाट हो। अब यहाँ यो बाहिरको दृश्य यस्तो छ।
प्रकृतिको रमणीय स्थानमा यस्तो चाहिँ पहरोबाट चाहिँ सुरुङ बनाएर पानी आउने भनेपछि त अचम्मको कुरा हो। अब कुन ठाउँबाट निस्केको, अब मूल हो कि के हो थाहा छैन। अब पानी चाहिँ आएको छ। अब अझै चाहिँ पछाडि अझै असारको अन्तिमतिर त्यहाँबाट पुरै मान्छे बगाउने पानी आउँछ। मान्छे बगाउने ठुलै खोलै आउँछ, खोलो बनेर आउँछ। यो बाहिरको दृश्य, यो हेर्न लायक चाहिँ ठाउँ छ। यहाँ आएर अचम्मै लाग्छ। जो कोही पनि यहाँ आउँदाखेरि यो कसरी चाहिँ यो सुरुङ बन्यो, कस्ता कस्ता सुरुङहरू मान्छेले बनाएका हुन्छन्। यो नेचुरल्ली पुरै गाडी अट्ने जस्तो, गाडी चाहिँ भित्र चाहिँ जाने जस्तो चाहिँ सुरुङ यो कसरी बन्यो अचम्मै के। न मान्छेले चाहिँ खनेर बनाएको, न ब्लास्टिङ गरेको भन्नु, यो अचम्मरी चाहिँ बनाएको छ यो सुरुङ। यसको बनोट हेर्दाखेरि यो अचम्मै लाग्छ।